रंगबुलमा ट्रक ड्राइभर एसोसिएसनको 50औं वर्षगाँठ धुमधामका साथ पालन। विगत 1976 सालमा स्थापना भएको ट्रक ड्राइभर एसोसिएसनको 50औं वर्षगाँठ रंगबुल उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा भव्यताका साथ पालन गरियो। 50 साल पूर्ण भएको अवधिमा एसोसिएसनको तर्फबाट आयोजना गरेको कार्यक्रमलाई भव्य तुल्याउन एसोसिएसनको तर्फबाट कुनै कसर बाँकी राखेका थिएनन्। प्रमुख अतिथि सन्दीप लामा अनि विशिष्ट अतिथि सङ्गीतकार चन्दन लमडेल रहेको कार्यक्रमको सञ्चालन अनिल विकेले गरेका थिए। कार्यक्रममा विशेष 13 जना ट्रक ड्राइभर एसोसिएसनको सदस्यहरू जो आफ्नो पेसाबाट अवकाश लिइसकेका छन्, ती 13 जना चालकहरूलाई सङ्गठनको तर्फबाट उनीहरूले दिएको योगदानको कदर गर्दै प्रशस्ति पत्रको साथमा 2 लाख रुपियाँ प्रत्येक अवकाश ग्रहण गरेको चालकहरूलाई कार्यक्रमको प्रमुख अतिथिहरूको बाहुलीबाट हस्तान्तरण गरियो। कुल 19वटा शाखा रहेको ट्रक ड्राइभर एसोसिएसनको तर्फबाट एसोसिएसनको सचिव चन्दन छेत्रीले प्रेस सम्बोधन गर्ने क्रममा उनले वर्तमान समय ट्रक ड्राइभर एसोसिएसनभित्र 900 जना सदस्यहरू रहेको बताए अनि एसोसिएसनले ट्रक चालकहरूको हितको निम्ति धेरै महत्त्वपूर्ण कार्यहरू गरिसकेको पनि जनाए। आज ट्रक ड्राइभर एसोसिएसनले 50 वर्ष पूर्ण गरेको अवसरमा यसरी भव्य कार्यक्रम गर्न सक्षम बनेकोमा अनि एसोसिएसनलाई यस उचाइसम्म ल्याउनको निम्ति सङ्घर्ष गर्ने एसोसिएसनका पूर्व प्रतिनिधिहरूप्रति पनि उनले आभार प्रकट गरे। कार्यक्रमलाई रोचक बनाउनका निम्ति साङ्गीतिक कार्यक्रमहरूको पनि आयोजना गरेको थियो। यसै कार्यक्रममा यस श्री फाउन्डेसनको तर्फबाट रक्तदान शिविर कार्यक्रमको पनि आयोजना गरिएको थियो। साङ्गीतिक कार्यक्रमहरूमा प्रमुख रूपमा मन्त्र ब्यान्डको प्रस्तुति साँझमा रहेको थियो भने लोकप्रिय हास्य कलाकार महेन्द्र बागदासको पनि प्रस्तुति रहेको थियो।
आज है तपाईँहरूको ट्रक ड्राइभर एसोसिएसनको सेन्ट्रल कमिटीको जुन यो 50औँ वर्षको है स्थापनाको वर्षगाँठ एकदमै भव्य रूपमा पालन गर्नुभयो है। र यो 50 वर्षको यस यात्रासम्म आइपुग्दाखेरि है आजको यो दिनमा तपाईँले जुन कार्यक्रम गर्नुभएको छ, के यसको अनुभवहरू बताइदिनुहोस् न। पहिले त तपाईँको आफ्नो परिचय दिनुहोस् है।
सर्वप्रथम त नमस्कार सम्पूर्ण यस च्यानललाई हेरिरहनु भएका हाम्रा महानुभावहरूलाई, र म चन्दन छेत्री, महासचिव, दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन। सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने यो हाम्रो 50औँ वर्षको वर्षगाँठ यो हाम्रो 1976मा स्थापित भएको एउटा सङ्गठन हो र अहिले 2026मा आएर 50 वर्ष पुग्न गयो। यस बिचमा धेरैवटा कुराहरू छन्। हामी त भन्नुपर्दाखेरि हाम्रा अग्रजहरूले त्यो समयमा अब पुर्खाहरूले नै भन्छु, हामीभन्दा धेरै नै जान्ने बुझ्ने थिएछ त्यो समयमा। उहाँहरूले एउटा सानो समूहलाई लिएर 1976 सालमा धेरै दुःख कष्ट गरेर, एकदमै दुःख कष्ट गरेर उहाँहरूले एउटा सङ्गठनलाई खडा गर्नुभयो। उहाँहरूले सङ्गठनलाई खडा गरेर त्यतिकै छोड्नु भएन। उहाँहरूले सङ्गठनलाई खडा गरेर पनि त्यसलाई दोहोऱ्याउँदै दुःख सुख झेल्दै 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 उहाँहरूले 2021सम्म उहाँहरूको एउटा पिरियडमा यो 2021देखिको हामी नयाँ कमिटी आएर अहिले 2026मा यो एउटा स्वर्ण जयन्ती गर्ने अवसर हामीले पायौँ। हामी सौभाग्य मान्छौँ। उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद पनि दिन्छौँ। जो स्वर्गीयमा हुनुहुन्छ उहाँलाई पनि हामी सम्झनामा राख्छौँ। र अहिले वर्तमान जो हाम्रा भूतपूर्व महासचिव, सभापति, उहाँहरूलाई पनि म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि एकदमै ठुलो योगदान छ। र यसमा साथसाथै मलाई लाग्छ सबभन्दा ठुलो योगदान हाम्रो सदस्यवर्गको पनि छ। सदस्यवर्गले हाम्रो अहिले कुल सदस्य छ 931जना, हामी 931जना छ।
कुल तपाईँहरूले कति सदस्य छ? 900।
यो 931जनामा चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभरि छरिएर अनेक जग्गामा चाहिँ हाम्रो शाखाहरू, ब्रान्चहरू बनिएको छ, जसमा हामी सिलगढीदेखि लिएर रिम्बिक माने भन्ज्याङसम्म अनि दार्जिलिङदेखिको लिएर तपाईँको पोखरेबुङ नागरी सबैलाई समेटेर हामीले एउटा यो संस्थालाई चलाउँछौँ।
आजको यस कार्यक्रममा तपाईँहरूको जति पनि यस संस्थासँग जोडिएको विशिष्ट बुजुर्ग व्यक्तिहरूलाई तपाईँले सम्मान पनि जनाउनुभयो, साथमा यो नगद राशि पनि दिनुभयो। के यो तपाईँहरूले पहिल्यैदेखि थियो या नयाँ स्टार्ट गर्नुभयो?
यो सर्वप्रथम त हाम्रो जुन चाहिँ अवकाश ग्रहण समारोह हुन्थ्यो, हाम्रो वर्षैपछि नै हुन्थ्यो, यो धेरै पहिलादेखिकै चलिआएको हो। यसमा अलिकति रकममा चाहिँ फेरबदल भएको छ। अलिकति हामीले यसपालि प्रत्येक सदस्यलाई हामीले 2 लाख रुपियाँ गरेर प्रदान गऱ्यौँ हामी केन्द्रीय समितिको तर्फबाट। र अर्को कुरा चाहिँ के हो भन्दा अहिले जुन चाहिँ हामीले बुजुर्ग हाम्रो जुन चाहिँ गुरुजीहरूलाई हामीले बोलाएर सम्मान गऱ्यौँ, उहाँहरू चाहिँ बिचमा छोडिएको या केही कारणवश सङ्गठनदेखि टाढिएको थियो। अनि त्यो टाढिएको हाम्रो मेम्बर्सहरूलाई चाहिँ हामीले अहिले ल्याएर आएर एउटा सम्मान पनि दियौँ। अनि हामीले ज्यादा त दिनु सकेनौँ, धेरथोर अलिकति हामीले सहयोग गऱ्यौँ। यो चाहिँ हामीले नयाँ यसपालि चाहिँ हामीले सुरुवात गरेको।
अघिल्लो कार्यक्रमहरू मतलब यो अब चाहिँ के सोच्नु भएको तपाईँले यसमा फेरि अब केही बढोत्तरी गरेर लाने, जस्तो कि आज तपाईँले भन्नुभयो रकममा बढोत्तरी भयो, अब उपरान्त तपाईँको चालक सङ्गठनसँग जति जोडिएको छ ट्रक ड्राइभर एसोसिएसनमा, उहाँहरूको सदस्यहरूलाई कुनै सजिलो सुविधाहरू?
हाम्रो यस्तो मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ के हो भन्दा अहिले हामीले अहिले नै कतिवटा कुरा हामी कमिटमेन्ट गर्न सक्दैनौँ है। एउटा परिस्थिति एउटा हुन्छ, कोही बेला राम्रो परिस्थिति पनि हुन्छ, कोही बेला नराम्रो पनि हुन्छ। सङ्गठनमा हाम्रो 931जना भएकोले गर्दाखेरि हाम्रो सङ्गठनमा अनेकौँ दुःख प्रतिदिन आइरहेकै हुन्छ। कोही बिमारी अवस्थामा, कसैको के भएको, र हाम्रो सङ्गठनबाट अलरेडी हामी मेडिकलहरू पनि प्रदान गर्ने गर्छौँ। अनि यो अवकाश ग्रहण पनि अनि अन्य कुरोमा पनि अलिक सुविधाहरू हामीले दिएका छौँ। अनि त्यसले गर्दा चाहिँ हामी अहिले नै यसलाई बढोत्तरी गर्छौँ भनेर सोचेका छैनौँ। तर समय र परिस्थितिले अब हामीलाई अलिक राम्रो जग्गामा अझै भगवान्को आशीर्वादले हामी पुग्यौँ भने यो अहिले 2 लाखलाई चाहिँ हामी सोचेका छौँ। हामी 5 लाखसम्म चाहिँ समय पुग्यो भने हाम्रो चालकहरू रिटायरमेन्ट हुँदा पनि लगभग हामीले सङ्गठनको तर्फबाट हामी 5 लाखसम्म दिनु क्षमता चाहिँ पुऱ्याउँ भनेर चाहिँ हाम्रो सोच छ।
यो अराजनैतिक नितान्त अराजनैतिक छ नि यो।
एकदमै हामी नन पोलिटिकल, हामी कुनै पार्टीगत जोडिएका छैनौँ, कुनै हामी एकदमै अराजनीतिक हौँ र हामी एकदमै सोसियल काममा नै हामी विश्वास राख्छौँ।
यस ट्रक ड्राइभर एसोसिएसनको 50 वर्षको यो स्वर्ण जयन्तीको उपलक्ष्यमा हामी एसटी फाउन्डेसन सुमी एसटी फ्यामिलीलाई पनि निमन्त्रणा दिएर तपाईँले बोलाउनु भएकोमा हामी एकदम आभार प्रकट। सायदै हामी एसटी फाउन्डेसन एकदमै भाग्यमानी, भाग्यशाली ठान्दैछौँ। मलाई लाग्छ यो जुन चाहिँ 50 वर्षको स्वर्ण जयन्तीको उपलक्ष्यमा हामी यसरी जमघट भएर यसरी यस रङ्गुलको मैदानमा हामी एक मुष्टमा यसरी भेला भएर हामी सँगै जोडिनु, यो सायदै यो अति नै भाग्यमानी हामी सबैजना नै हौँ। किनकि जुन चाहिँ चालक वर्गहरू हुनुहुन्छ उहाँहरूले कति चाहिँ मेहनत र दुःख गर्नुहुन्छ। अघि एउटा भाइले एउटा कवितामा पनि यति मिठो कविता भनेर उहाँले सुनाउनु भयो, त्यो ध्रुव सत्य हो। किनभने उहाँको समाजमा यति ठुलो योगदान छ, सायद यो योगदान हामीले भनेर भनिसक्दैनौँ। यति बिना योगदान छ, यो हुरी बतास, घाम पानी, चिसो गर्मी केही केही नसोचिने उहाँको मेहनत, उहाँको समाजप्रतिको योगदान, जति पनि हाम्रो चालक दाजुभाइले समाजप्रति जुन चाहिँ योगदान दिनुभएको छ, सायद यो योगदान अरू सबैले दिनु सक्दैन होला जस्तो मलाई लाग्छ।
दार्जिलिङ चालक सङ्गठनद्वारा आयोजित 50 वर्षीय गाँठको यो कार्यक्रममा उपस्थित विभिन्न चालक दाईका सन्तानहरू, छोराछोरी नानीहरू अनि यहाँ हाम्रा बुजुर्ग जो आज अवकाश प्राप्त भएर पनि सम्मानित एउटा मञ्चमा बसिरहेका छन् 13 जना व्यक्तिहरू, साथै आजको प्रेसिडेन्ट सेक्रेटरी जति पनि छन् सबैलाई मेरो हृदयबाट स्वागत गर्दै एक दुईवटा कुरा राख्न चाहन्छु। आजको यो कार्यक्रम मेरो निम्ति यति वर्ष साङ्गीतिक यात्रा हिँडियो, तर यो यात्रामा आजको दिन ऐतिहासिक दिन हो मेरो निम्ति। किन भन्दा विभिन्न यसो कारण सुन्नुहोस्, विभिन्न ठाउँमा नेपाल, भुटान, सिक्किम, दार्जिलिङ, कलकत्ता, बिहार कति ठाउँबाट हामीलाई साङ्गीतिक, सांस्कृतिक अनि साहित्यिक सङ्गठनहरूले कलाकारलाई सम्मान गर्छन्। तर जुन दुईवटा सोच मैले यहाँ देखेँ, एउटा चाहिँ म स्वयं एउटा कलाकार भएर जुन कलाकारले मलाई जुन सम्मान गर्यो, यो सम्मान म चन्दन लोम्तेले मात्रै होइन, आउने पिँढीको कलाकारले पनि अनि बितिसकेका कलाकारहरूले पनि, सबै कलाकारलाई यो हाम्रो चालक ट्रक एसोसिएसनको जुन सोच, थिङ्किङ, विचार, कन्सेप्ट जुन छ, यसको लागि म हृदयबाट नै एकदमै आभारी छु। र यो त्यही कारण मैले भने हजुर, यो आजको निम्ति मेरो ऐतिहासिक दिन हो।